आजको भिडियोमा नेपालमा चुनाव होला कि नहोला भन्ने विषयमा कुरा गरौँ र यदि चुनाव भइहाल्यो भनेपछि नेपालमा को प्रधानमन्त्री बन्न सक्छ भन्ने विषयमा विश्लेषण गरौँ। यदि तपाईँहरू जियोपोलिटिक्समा रुचि राख्नुहुन्छ भनेपछि तपाईँहरूले एउटा नाम पक्कै पनि सुनेको हुनुपर्छ, हामिद कारजाई। यदि त्यो नाम पनि सुन्नु भएको छैन भनेपछि अहिले इरानमा धेरै चर्चामा आएको नाम छ रेजा पहलवी, उनको नाम तपाईँले सुन्नुभएको होला। यदि उनको नाम पनि तपाईँले सुन्नु भएको छैन भनेपछि हाम्रा नजिकका छिमेकी बङ्गलादेशका गभर्मेन्टका चिफ एडभाइजर छन् मोहम्मद युनुस, उनको नाम पक्कै पनि सुनेको हुनुपर्छ। यस्ता अन्य थुप्रै व्यक्तिहरू छन् जसको अन्तर्राष्ट्रिय राजनीतिमा चर्चा गरिन्छ। यी व्यक्तिहरू जसको मैले नाम लिएँ यी पहिले गुमनाम जस्तै थिए, तर एक्कासी कुनै न कुनै देशको सर्वोच्च पदमा पुगे। त्यो देशमा रेजिम परिवर्तन भइसकेपछि अथवा त्यहाँको सरकार ढलिसकेपछि या हटाइएपछि यी मान्छेहरू त्यहाँको सरकारको प्रमुख बन्न पुगे। तपाईँको मनमा अब एउटा स्वाभाविक प्रश्न उठ्यो होला, हाम्रो नेपालको चुनावको कुरा हुँदैछ, नेपालको प्रधानमन्त्री को बन्ने भन्ने कुरा हुँदैछ, इरानको, अफगानिस्तानको, बङ्गलादेशको किन उदाहरण लिने, यिनको के सम्बन्ध छ हाम्रो नेपालसँग भन्ने प्रश्न उठ्यो होला। तर यी जुन जुन नामहरू मैले लिएको छु यसको एकदमै गहिरो सम्बन्ध छ अब आउने नेपालको चुनावसँग। त्यसैले गर्दा यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ यो भिडियोको अन्तसम्ममा अब प्रधानमन्त्री को बन्ला, चुनाव होला कि नहोला भन्ने अनुमान लगाउन सक्नुहुन्छ। जुन नामहरू मैले भर्खरै बताएर यस्ता अन्य नामहरू पनि म एकछिनपछि चर्चा गर्नेछु। यी सबै नामहरू अमेरिकन पपेटहरूका नाम हुन्। कुनै एउटा देशको सरकार परिवर्तन गरिसकेपछि, त्यहाँको रिजिम परिवर्तन गरिसकेपछि अमेरिकाले आफूले चाहेको मान्छे त्यो सरकारको प्रमुख बनाउँछ र यसको प्लानिङ अमेरिका 10, 15, 20 वर्ष पहिले नै गर्ने गर्छ। यदि कुनै देशको रिजिम परिवर्तन गर्नु छ भनेपछि त्यो देशमा कुनै न कुनै मान्छेलाई अमेरिकाले यसरी ग्रुम गर्छ कि 10 वर्षपछि हामी यो मान्छेलाई त्यो देशको प्रधानमन्त्री बनाउनेछौँ, त्यहाँको सत्ता यसरी परिवर्तन गर्नेछौँ र त्यसपछि हामीले आफूले चाहे जस्तो काम गर्नेछौँ भनेर अमेरिकाले प्लान गरेको हुन्छ। तर कुनै पनि देशमा सत्ता परिवर्तन गराइसकेपछि अमेरिकाले आफ्नो चाहेको मान्छे राख्न खोजेर मात्रै भएन, त्यहाँका जनताहरूले पनि त्यसलाई एक्सेप्ट गर्नु पर्यो। त्यसका लागि फेरि अमेरिकाले एकदमै खतरा स्ट्राटेजी बनाउँछ। अब यो सुन्नुहोस्, अमेरिका कुनै पनि देशमा दुई चारवटा यस्ता मान्छे खोज्छ जो प्रसिद्धि र पैसाका एकदमै भोका हुन्छन्। ती मान्छेहरू राजनीतिसँग त लिङ्क हुँदैनन्, तर त्योभन्दा बाहिर उनी अलिअलि प्रसिद्धि कमाइसकेका मान्छे हुन्छन् समाजमा, जस्तो समाजसेवी भए, अधिकारकर्मीहरू, पत्रकारहरू या स्टारहरू, सेलिब्रेटीहरू, यस्ता यस्तै मान्छे खोज्छ अमेरिका त्यो देशमा जहाँ उसले सत्ता परिवर्तन गर्नुपर्नेछ। त्यसपछि सुरु हुन्छ अमेरिकाले सेलेक्ट गरेका मान्छेहरूको इमेज बनाउने काम। ती मान्छेहरूलाई अमेरिकाले ती देशमा यस्तो महान बनाइदिन्छ कि जुन दिन अमेरिकाले त्यो देशको सत्ता परिवर्तन गर्ने हो, रिजिम चेन्ज गर्ने हो, त्योभन्दा पहिले मान्छेका मनमा त्यो देशको राजनीति, त्यो देशका नेता, त्यो देशका सम्पूर्ण प्रणालीप्रति एकदमै वितृष्णा जगाइदिन्छ। जब त्यो देशका जनताहरू आफ्ना नेतादेखि, आफ्नो राजनीतिदेखि, आफ्ना विभिन्न सङ्घ संस्थादेखि दिक्क वाक्क हुन्छन्, त्यो दिन उनीहरूका सामुन्ने एकमात्र मान्छे विकल्पका रूपमा उभिन्छ, त्यो हो अमेरिकाले बनाइदिएको मान्छे। उसको इमेज एकदमै महान, स्वच्छ छवि भएको मान्छे एकजना मात्रै देखिन्छ या दुई तिनजना यस्ता देखिन्छन् जसले अब यो देश बचाउन सक्छ, यी भएनन् भनेपछि हाम्रो देश सिद्धिन्छ, डुब्छ भन्ने जस्तो उनीहरूको इमेज बनाइएको हुन्छ। अब कुरा गरौँ अमेरिकाले कसरी आफ्ना लागि कुनै पनि देशमा गुलाम खोज्छ र ती गुलामहरूलाई कसरी ट्रेनिङ दिने गर्छ र तिनीहरूको इमेज कसरी बनाउँछ भन्ने विषयमा। त्यसका लागि एकैछिन फेरि इतिहासमा जानुपर्ने हुन्छ। 2019मा भेनेजुएलामा एक्कासी एकजना मान्छेको नाम सुनियो, हुआन गुआइदो भन्ने। त्योभन्दा पहिले कसैले उनको नाम सुनेका पनि थिएनन्। उनले आफैले आफूलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरे। 2018मा भेनेजुएलामा राष्ट्रपतिको चुनाव भएको थियो जसमा निकोलस मादुरो जितेका थिए। 2019मा अपोजिसन पार्टीले हामी निकोलस मादुरोलाई राष्ट्रपति मान्दैनौँ, चुनावमा धाँधली भएको हो, त्यसैले गर्दा म आफैले आफैलाई राष्ट्रपति घोषणा गर्छु भनेर हुआन गुआइदोले आफूलाई राष्ट्रपति घोषणा गरे। त्यसको लगत्तै अमेरिकाले उनलाई हामी पनि तिमीलाई राष्ट्रपति मान्छौँ भनेर भनेर अमेरिकाका अन्य सहयोगी देशहरूले पनि उनलाई मान्यता दिए। यसरी उनी अन्तरिम राष्ट्रपति बने भेनेजुएलाको। त्यसपछि अमेरिका लगायत विभिन्न देशहरूले लाखौँ डलर दिए तिनलाई अन्तरिम सरकार चलाउनका लागि। तर त्यो सत्ता परिवर्तनको खेल असफल भयो, उनले भाग्नु पर्यो र अहिले उनी अमेरिकामा छन्। उनलाई अमेरिकाले वर्षौँदेखि पालेर राखेको थियो। उनलाई भेनेजुएलाको नेता बनाउन, भेनेजुएलामा इस्टाब्लिस गर्न लाखौँ डलर अमेरिकाले खर्च गर्यो, तर अमेरिका त्यहाँ असफल भयो। अब आउँ अफगानिस्तानतिर। अफगानिस्तानमा तालिबानले त्यहाँका जनताहरूलाई एकदम आजित बनाएको थियो, कुनै अधिकार थिएन, महिलाहरूका लागि त झनै नर्क जस्तै थियो अफगानिस्तान। त्यो ठाउँमा एकजना भद्र देखिने, बौद्धिक देखिने मान्छे चाहिएको थियो। त्यसमा फिट भए हामिद कारजाई। हामिद कारजाई इन्डियामा पढेर आएका मान्छे थिए, अङ्ग्रेजी बोल्न जान्ने, सभ्य टाई सुट लाउने मान्छे थिए र अमेरिकाको तेल कम्पनीमा उनी एडभाइजर पनि थिए र अमेरिकाको इन्ट्रेस्टसँग एकदमै म्याच हुन्थ्यो। त्यसैले अमेरिकाले हामिद कारजाईलाई ल्याएर अफगानिस्तानमा राख्यो।
र उनको इमेज यसरी बिल्ड गरियो कि उनी त विश्वका नेता हुन्, उनी राम्रो बोल्न जान्छन्, राम्रो परराष्ट्र नीति बनाउन सक्छन्, आर्थिक विकास गर्न सक्छन् भनेर उनको एकदमै राम्रो इमेज बनाइयो अफगानिस्तानमा। तर उनी पनि तबसम्म मात्रै त्यहाँको राष्ट्रपति बन्न सके जबसम्म अमेरिकाले चाह्यो। त्यसपछि कुरा गरौँ अफगानिस्तानको छिमेकी पाकिस्तानको। पाकिस्तानमा इमरान खानको इमेज यस्तो बनाइयो कि अब इमरान खान नभइकन त पाकिस्तान ध्वस्तै हुन्छ जस्तो बनाइयो। यो हेर्नुहोस्।
Honor to have Well, thank you very much. It's my great honor to have the very popular, and by the way, great athlete, one of the greatest, but very popular Prime Minister of Pakistan. Well, thank you very much, and it's great to be with a very good friend of mine, the Prime Minister of Pakistan. We're going to be talking about trade.
Imran खानलाई व्हाइट हाउसमा बोलाएर के भन्दैछन् भनेपछि यो मेरो लागि सम्मानको विषय हो, पाकिस्तानको प्रधानमन्त्री यहाँ आएछ भनेर भन्दैछन्। यस्तो बटर लाउँदैछन्। यिनलाई यस्तो ठुलो मान्छे बनाइयो कि इमरान खान त इन्टरनेसनल व्यक्तित्व जस्तो बनाइदियो पाकिस्तानमा। जबसम्म पाकिस्तानमा अमेरिकाले आफ्नो बेस राख्नु परेको थियो, पाकिस्तानीबाट आफ्नो काम लिनु परेको थियो, पाकिस्तानी जनतालाई पनि रिझाउनु पर्यो। पाकिस्तानी जनतामा इमरान खानको छवि अलि राम्रो थियो एज ए क्रिकेटर, त्यसैलाई अवसर बनाएर अमेरिकाले इमरान खानलाई अगाडि सार्यो र इमरान खानले जे जे अमेरिकाले भन्यो त्यही त्यही काम गरे। र इमरान खानलाई पनि के लाग्यो भनेपछि हो म त महान भएछु, अब अमेरिकाले मलाई यस्तो इज्जत दिएछ, म साँच्चीकै महान भयो कि भन्ने जस्तो उनलाई लाग्यो। र त्यो नै सबैभन्दा ठुलो गल्ती भयो इमरान खानको। कुनै पत्रकारले उनलाई के अब अमेरिकालाई तपाईँ आफ्नो देशमा बेस बनाउन दिनुहुन्छ, आर्मी बेस राख्न दिनुहुन्छ भनेर भनिदिए, सोधिदिए प्रश्न। इमरान खानले फ्याट्टै एब्सोल्युटली not भनिदिए, दिँदै दिन्न भनिदिए। त्यो भन्नु के थियो, अमेरिका रिसायो। अमेरिका रिसाइसकेपछि इमरान खानका दिन पनि सकिए। त्यसपछि इमरान खान जेल परे र अहिलेसम्म इमरान खान जेलमै सडिरहेछन्, त्यो पनि घडी बेचेको आरोपमा, गिफ्ट आएको घडी बेचेको आरोपमा उनी जेलमा छन्। उनलाई निकाल्नका लागि लाखौँ मान्छे, करोडौँ मान्छे सडकमा आए, दर्जनौँ मान्छे मारिए, निस्किन पाउँदैनन्। अमेरिकाले चाहँदैन, किन निस्किन्छ? अमेरिकाले बनाएको मान्छे हो, अमेरिकाले पनि जागिदियो। अब कुरा गरौँ भर्खरैको र हाम्रो छिमेकी बङ्गलादेशको। त्यहाँका जो मोहम्मद युनुस भन्ने मान्छे छन्, यिनको नामै नसुनिएका मान्छे हुन्। यिनलाई अमेरिकाले के के प्राइज दियो दियो, अब अमेरिकाको सर्वोच्च नागरिक प्राइजदेखि लिएर अनेक थरीका यिनलाई प्राइज दिएको छ। मोहम्मद युनुस बङ्गलादेशमा ग्रामीण ब्याङ्क चलाउँथे। त्यो ग्रामीण ब्याङ्कमा युएसएड लगायतका विभिन्न अन्तर्राष्ट्रिय आइएनजिओहरूले अरबौँ डलरको लगानी गरे र बङ्गलादेशका जनताहरूलाई के लाग्यो भनेपछि मोहम्मद युनुस त मसिया रहेछन् गरिबहरूका, यस्तो ब्याङ्क खोले, यस्तो धेरै लगानी ल्याए बाहिरबाट, हाम्रो कल्याण गरे भन्ने जस्तो उनको छवि बन्यो त्यहाँ। त्यसपछि अमेरिकाले उनलाई पुरस्कार दिन सुरु गर्यो। प्रेसिडेन्सियल मेडल अफ फ्रिडम भन्ने अवार्ड दियो, त्यसै गरी कङ्ग्रेसनल गोल्ड मेडल भन्ने पनि दियो। यस्ता अमेरिकाका एकदमै सम्मानित पदक मोहम्मद युनुसलाई दिइयो। अब किन दिइयो, के का लागि दिइयो, त्यो कसैलाई थाहा छैन। त्यतिले मात्रै पुग्दैन होला, यिनको छवि अझ बढी ठुलो बनाउनुपर्छ भन्ने लागेर होला सायद उनलाई नोबेल पिस प्राइज समेत दिइयो। मोहम्मद युनुसले के त्यस्तो काम गरेको थियो होला जसले उनलाई नोबेल पिस प्राइज दिइयो? यी सबै उदाहरणहरूमा तपाईँले एउटा कुरा कमन देख्नुभयो होला, त्यो हो छवि बनाउने काम। कुनै पनि मान्छेलाई भगवान जस्तो बनाइदिने काम गर्छ अमेरिकाले। त्यो गर्नका लागि अमेरिका ती मान्छेहरू जसलाई उसले सेलेक्ट गरेको छ ती मान्छेहरूलाई विभिन्न अन्तर्राष्ट्रिय स्कलरसिप दिने, सेमिनारहरूमा बोलाउने, ट्रेनिङहरू दिने, विभिन्न प्रतिष्ठित प्राइजहरू दिने, आफ्नो देशको सर्वोच्च नागरिकको प्राइज दिने, फ्रिडम अवार्डहरू दिने। यदि धेरै ठुलो काम लिनुपर्ने छ भनेपछि नोबेल पुरस्कारसम्म दिलाइदिने गर्छ त्यस्ता मान्छेहरूलाई। विभिन्न एनजिओ आइएनजिओ मार्फत ती मान्छेहरूलाई फन्ड गर्ने काम गर्छ र ती मान्छेहरूको छवि त्यो देशमा यस्तो बनाउँछ कि यी मान्छे जस्ता ट्यालेन्ट कोही रहन्छन् हाम्रो देशमा भन्ने बनाउँछ। यिनले अन्तर्राष्ट्रिय पुरस्कार पाएका, यिनको विभिन्न सङ्घ संस्थासँग यस्तो राम्रो रिलेसन, यस्तो राम्रो अङ्ग्रेजी बोल्न जान्ने, यस्तो स्कलरसिप पाएका, विदेशमा ट्रेनिङ लिएर आएका यी मान्छे बाहेक त हाम्रो देशमा अब लायक को छ र यो देश बनाउने भन्ने छवि यसरी बनाउने गरिन्छ ती मान्छेहरूको जसलाई अमेरिकाले सत्ता दिन चाहन्छ। अब एकछिन अमेरिकाका एकजना प्रोफेसर छन् जेफ्री स्याक्स भन्ने, उनी कोलम्बिया युनिभर्सिटीका प्रोफेसर पनि हुन्, उनका कुरा सुनौँ।
Say, if I were any leader in any country, or if I were advising them, I would say, do not allow the National Endowment for Democracy, the National Democratic Institute, the National Republican Institute, and similar agencies to be funding operations within your country. This is a game often of destabilization, and it's been played dozens and dozens of times. If you know how to
यो लामो छ तर छोटकरीमा उनले भनेको कुरा म बताउँछु तपाईँहरूलाई। उनी के भन्छन् भनेपछि अमेरिकाले यस्ता कामहरू विभिन्न देशमा गर्ने गर्छ। जुन जुन ठाउँमा उसले रिजिम परिवर्तन गर्नुपर्ने हुन्छ या जुन जुन देशको राजनीति डिस्टेबलाइज गर्नुपर्ने हुन्छ त्यहाँ आफ्ना पपेट मान्छेहरूलाई घुसाउँछ, उनीहरूलाई ग्रुमिङ गर्छ, उनीहरूको इमेज बनाउने काम गर्छ र इमेज बनाइसकेपछि त्यो त्यो ठाउँमा आफ्ना मान्छेहरू राख्ने गर्छ।
उनले विभिन्न आइएनजीओहरूको नामै लिएर अमेरिकाले ती आइएनजीओहरूलाई कसरी विभिन्न देशहरूमा सत्ता परिवर्तन गर्नका लागि प्रयोग गर्छ भनेर बताए। त्यो देशमा कसरी फन्डिङ गर्छ, कसरी पैसाहरू विभिन्न पार्टीहरूलाई दिने गरिन्छ, कसरी विभिन्न मान्छेहरूलाई त्यहाँ ग्रुम गरेर तिनीहरूको इमेज बनाउने काम गर्छ र त्यो गरिसकेपछि कसरी त्यो देशको सत्ता परिवर्तन गर्ने खतरनाक खेल खेल्छ भनेर बताउँदैछन्। अब कुरा गरौँ नेपालको। 7-8 वर्ष यता तपाईँले एउटा कुरा धेरै सुन्नुभएको होला, त्यो नयाँ दल पुरानो दल, नयाँ नेता पुरानो नेता, युवा नेता। र यसमै लुकेको छ अमेरिकाले फेरि छवि बनाउने जुन खेल खेल्दैछ नेपालमा, त्यसको रहस्य। जसरी अमेरिकाले इराकमा, इरानमा, बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानमा मान्छेहरूको छवि बनाएर उनीहरूलाई सत्ता परिवर्तन गरिसकेपछि त्यो देशको राष्ट्र प्रमुख बनायो, त्यसकै निरन्तरता हो नेपालको यो अहिलेको पुरानो दल नयाँ दल, पुरानो नेता नयाँ नेता, युवा नेता भन्ने। अमेरिकाले नेपालमा एमसीसी लगायतका प्रोजेक्टहरू ल्याउनु पर्ने थियो र ती प्रोजेक्टहरूलाई सक्सेसफुली लन्च गर्नका लागि नेपालमा उसलाई नयाँ अनुहार चाहिएको थियो। अब तपाईँहरू भन्नुहोला पुरानैले त हो नि एमसीसी पास गरेको, ल्याउन पनि मद्दत गरेको पुरानै दलले हो, पुरानै नेताहरूले हो, नयाँ किन चाहियो अमेरिकालाई भन्ने क्वेसन आउन सक्छ। एकदम ठिक क्वेसन हो। यसैलाई भन्छ पर्सेप्सन म्यानेजमेन्ट। पुराना दलहरूले एमसीसी ल्याए, एमसीसी पास गरिदिए, नाइ भन्न सक्ने स्थिति नै थिएन, उनीहरूले पैसा खाइसकेका थिए, उनीहरू गुलामै थिए, त्यसैले गर्दा उनीहरूले 2022मा एमसीसी ल्याए, पास गरिदिए सरकारबाट। तर त्यसको जनतामा यति विरोध भयो कि, यति अलोकप्रिय भयो कि त्यो प्रोजेक्ट उनीहरूले पास गरिसकेपछि पनि त्यसका विभिन्न जुन प्रोजेक्टहरू छन् त्यो ठाउँ ठाउँमा गएर सञ्चालन हुन सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने दुविधै रह्यो। किनकि सरकारले पास गरे पनि यदि जनताहरू खुसी छैनन् भनेपछि कुनै पनि प्रोजेक्ट त्यो ठाउँमा जाँदा त्यहाँका जनताले विरोध गर्न सक्छन्। त्यसैले अमेरिकालाई यस्ता मान्छेहरू आवश्यक पर्यो जसको त्यो पुराना पार्टीसँग कुनै लेनदेन छैन, जो युवा होस्, जसको समाजमा अलिकति प्रतिष्ठा होस्, जो डाक्टर होस् या बौद्धिक जमातमा गनिने मान्छे होस् या कुनै त्यस्तै ठुलो आर्टिस्ट होस् या केही होस्, त्यस्ता मान्छेलाई अमेरिकाले समात्यो। नेपालको कुल जनसङ्ख्याको 30 वर्षभन्दा मुनिका मान्छेहरूको सङ्ख्या करिब 56% रहेको छ। एमसीसी लगायतका प्रोजेक्ट जुनसुकै सरकारले पास गरे पनि यदि यो जेनेरेसनले मानेन भनेपछि ती प्रोजेक्टहरू सफल हुन सक्दैनन् भन्ने अमेरिकालाई राम्रोसँग थाहा छ। त्यसैले अमेरिकाले छवि बनाउन थाल्यो, नयाँ नेता, नयाँ दल, ह्यान्डसम नेता, जान्ने नेता, बौद्धिक नेता, विदेशमा पढेको नेता, यस्ता यस्तै नेताहरूको उसले छवि बनाउन थाल्यो। तपाईँले देख्नुभयो होला 2022मा जब एमसीसी पारित भयो त्यसपछि नयाँ नयाँ दलहरू बन्न सुरु भए र ती दलमा कहिल्यै राजनीतिमा नलागेका मान्छेहरू पनि आउन सुरु भए। कोही कोही सरकारका उच्च ओहदामा बसेका मान्छे थिए, कोही राष्ट्रिय योजना आयोगमा बसेका मान्छेहरू थिए, कोही विदेशका मिसनहरूमा बसेका मान्छेहरू थिए। उनीहरू आफ्नो आफ्नो ठाउँमा ट्यालेन्ट मान्छेहरू थिए। त्यस्ता मान्छेहरू अब ती पार्टीसँग जोडिन थाले र तिनै मान्छेहरूको इन्टरभ्यू चल्न थाल्यो। फेसबुकमा, टिकटकमा, टिभीमा उनीहरूकै इन्टरभ्यू छापिन थाल्यो, पत्र पत्रिकाहरूमा। र ती इन्टरभ्यूमा ती मान्छेहरूले एमसीसी लगायत अमेरिकाको अन्य प्रोजेक्टहरूको खुलेर समर्थन गर्न थाले। उनीहरू त ट्यालेन्ट मान्छेहरू थिए, तर्क गर्न सक्ने मान्छे थिए। तर्क गरेर नै उनीहरूले यो कसरी राम्रो हो भनेर भन्न थाले र त्यो सयौँ पटक हामीलाई देखाउन थाल्यो। अब तपाईँ सोच्नुहोला कस्तो मूर्ख कुरा गरेको, नयाँ दल नयाँ मान्छे आउने बित्तिकै उनीहरूले जे जे भने एमसीसी र अमेरिकाको बारेमा हामी पत्याउँछौँ? तपाईँलाई पत्याउन बाध्य बनाइन्छ। तपाईँले पत्याइ पनि सक्नुभयो। कति मान्छे हिजोसम्म एमसीसीको विरोध गर्ने मान्छे आज ठिक हो भन्न लागिसके। इन्टरनेटमा एउटा शब्द छ ब्रेन रट, आजभोलि धेरै चलेको शब्द हो। ब्रेन रट भनेको एउटा मानसिक स्थिति हो जसमा के हुन्छ भनेपछि एउटै कुरा मान्छेलाई पचासौँ पटक देखाइयो भनेपछि त्यो गलतै भए पनि मान्छेको दिमागले त्यसलाई सही भनेर पत्याउन थाल्छ। त्यस्तै भएको हो तपाईँ र हाम्रो कन्टेक्स्टमा पनि। अमेरिका तपाईँका पकेट पकेटमा छ, तपाईँका घर घरमा छ, तपाईँका टिभीमा, तपाईँका ल्यापटपमा, तपाईँका फोनमा, सबै ठाउँमा अमेरिका छ। तपाईँ फोन खोल्नुहुन्छ, स्मार्टफोन, यसो सोसल मिडिया चलाउनुहुन्छ, फेसबुक, ट्विटर, युट्युब जे पनि चलाउनुहुन्छ, एकै किसिमका सूचनाहरू, एकै किसिमका भिडियोहरू, एकै किसिमका न्युजहरू, कुनै व्यक्ति विशेषलाई एकदमै महान बनाएर देखाएका त्यस्ता न्युजहरू पचासौँ पटक देखिन्छन् तपाईँका अगाडि र कुनै कुनै मान्छेहरूलाई एकदम खतम बनाएर देखाइएका न्युजहरू पनि तपाईँको अगाडि देखाइन्छ। यसरी एउटै कुरा पचासौँ पटक तपाईँलाई राम्रो गरेर देखाइन्छ भनेपछि तपाईँको दिमागले पनि ए यो कुरा ठिकै हो भन्ने जस्तो सोच्न थाल्छ। ती नयाँ मान्छे र नयाँ दलका कुराहरू जुन तपाईँको फोनमा पचासौँ पटक देखिन्छन्, उनीहरूले भनेका कुरा ठिकै होलान् भन्ने जस्तो तपाईँको दिमागले सोच्न थाल्छ। यी त ठुला मान्छे, यी बौद्धिक मान्छे, यी जानेका मान्छे, यी त युवा मान्छे, हाम्रो देशका लागि नराम्रो किन गर्थे र, देश विदेशको न्युज पेपरमा, टिभीमा यिनीहरूकै अनुहार छन्, यी त खतरा मान्छे रहेछन् भनेर तपाईँको दिमाग सोच्न थाल्छ। यसरी तपाईँको दिमागलाई ट्रेनिङ दिइने गर्छ। अमेरिकाले पर्सेप्सन म्यानेजमेन्ट गरेर कसरी कुनै देशको सत्ता परिवर्तन गर्छ भनेर हेर्नका लागि जेन्जीको आन्दोलन हेरे हुन्छ। जेन्जीको आन्दोलन 100-200 जना या 1000-1500 जना युवाहरू मिलेर भ्रष्टाचार विरुद्ध गर्ने आन्दोलन भनिएको थियो। तर त्यो आन्दोलन सत्ता परिवर्तन गर्ने आन्दोलनमा कसरी परिवर्तन भयो, कहिले सोच्नु भएको छ?
सुरुमा केही युवाहरूले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने भनेर सूचना जारी गरे फेसबुकमा तथा यस्तै अन्य सोसल मिडिया प्लेटफर्महरूमा। ती सूचनाहरूलाई सोसल मिडिया प्लेटफर्महरूले लाखौँको सङ्ख्यामा एम्प्लिफाई गरिदिए, लाखौँसम्म पुगाइदिए। कतिपय सूचनाहरू ती युवाले जारी गरेका थिए, कतिपय सूचनाहरू अन्तबाटै आए र ती सूचनाहरू र भिडियोहरू युवालाई भड्काउने खालका र युवालाई उत्तेजित बनाउने खालका थिए। अब त्यो कहाँ कहाँबाट आए त्यो अनुसन्धानको विषय रहला। यसरी 2-4 हजार युवाले पिसफुल रूपमा गर्ने प्रोटेस्ट, प्ले कार्ड लिएर गर्ने प्रोटेस्ट जुन भनिएको थियो, त्यसमा हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा युवाहरू जोडिन पुगे। त्यसपछि गोली चल्यो, हाम्रा संरचनाहरू ध्वस्त भए। गोली कसले चलायो, संरचना कसले ध्वस्त गर्यो भन्ने कुरा यदि भोलि कुनै नेपाली सरकार बन्यो भनेपछि उसले अनुसन्धान गर्ला, अमेरिकी सरकार आयो भनेपछि त्यो पनि त्यत्तिकै जाला। सोसियल मिडिया प्लेटफर्महरूले नर्मली धेरैजसो कुराहरूलाई सेन्सर गर्ने गर्छ र मोडरेट गरेर मात्रै त्यो कन्टेन्ट देखाउने गर्छ। यदि हिंसा भएको छ, कतै मान्छे मारेको छ, ब्लड आएको छ भनेपछि त्यसलाई रिमुभ गरिदिन्छ या त्यसलाई ब्लर बनाउँछ या त्यसलाई हाइड गरिदिने गर्छ। तर नेपालमा भएका ती घटनाहरूलाई झन् बढी तरिकाले सोसल मिडियाले देखायो। त्यो गर्नुको एउटै कारण के थियो भनेपछि युवाहरूलाई झन् उत्तेजित गराउनु र उनीहरूलाई हिंसातर्फ उन्मुख गराउनु। र भयो पनि त्यही, दर्जनौँ युवाहरू मारिए र नेपालमा खरबौँको क्षति भयो। र यस्तो पर्सेप्सन म्यानेजमेन्ट गर्नमा जानी नजानी नेपालका युवाहरू प्रयोग भए। यो हेर्नुहोस् एउटा भिडियो।
बालेन शाह, नेपाली सेना अनि रवि लामिछाने र हिरो जेनजी ग्रुपको मिटिङ वार्ता सुरु भइसकेको छ। अब हुन्छ मजा। रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना।
यिनका फेसबुकमा 1 मिलियनभन्दा बढी फलोवर्सहरू छन्। अहिले यिनले यो भिडियो रिमुभ गरिसके, तर यिनको भिडियोलाई यसरी एम्प्लिफाई गरियो कि ठाउँ ठाउँसम्म यो पुग्यो। युवा भड्काउनुमा सबभन्दा बढी भूमिका खेल्यो यिनको भिडियोले। यसपछि यो अर्को भिडियो हेर्नुहोस्।
भर्खरै ब्रेकिङ न्युज आएको छ, राष्ट्रपति भवनमा आगो लागेको न्युज आएको छ। के भन्नुहुन्छ जेनजीहरू? हो, अहिले जेनजी भनेको यस्तो तातेका छन् कि राष्ट्रपति भवनमा पनि भर्खरै आगो लागेको न्युज आएको छ।
यी मान्छे अमेरिकाबाट नेपाल बनाउँछु भनेर फर्केका हुन् रे, नेपाल बनाउने यिनले। यी के भन्दैछन् भनेपछि राष्ट्रपति भवनमा आगो लगाइदिइसक्यो, क्या मजा भयो जेनजीहरू भनेर भन्दैछन्। पछाडितिर ए भन्दैछन् मान्छेहरू। हेर्नुहोस्, यसरी मान्छेहरूलाई उत्तेजित बनाउने काम र आफ्नै देशका संरचना भत्काउँदा, आफ्नै देशको शानलाई निमिटान्न पार्दा यी खुसी हुँदैछन्। यिनीहरूले कस्तो न्यारेटिभ चलायो होला। यस्ता धेरै मान्छेहरू र धेरै फेसबुक पेजहरूले यो घटनालाई यसरी देखाए कि मान्छेहरूलाई अति धेरै उत्तेजित बनाइदिए र आफ्नै सेनादेखि, आफ्नै प्रहरीदेखि, आफ्नै यहाँको संरचनादेखि, न्यायपालिकादेखि घृणा गर्ने बनाइदिए। त्यो आन्दोलनपछि बाहिर देखिएका मान्छेहरूको बारेमा पनि सोच्नुहोला। कुनै कुनै मान्छेले सेनापतिलाई फोन गरेर थर्काएको पनि देखियो, भित्रै गएर राष्ट्रपतिलाई थर्काएको पनि देखियो, भित्रै मिल्ने भए मिल नत्र के के गर्छौँ भनेर थर्काएको पनि देखियो। ती मान्छेहरूको त्यस्तो हैसियत कसरी भयो र त्यतिसम्मको हिम्मत ती मान्छेहरूलाई कसले दियो भन्ने कुरा प्रश्न गर्नुहोला आफैलाई तपाईँहरू। त्यसैले गर्दा नयाँ दल, पुरानो दल, नयाँ नेता, पुरानो नेता, युवा नेता भनेर जुन तपाईँ दिमागमा सोच्दै हुनुहुन्छ, एकपटक गहिरेर सोच्नुहोला कि यो साँच्चीकै तपाईँले नै सोचेको कुरा हो या तपाईँलाई सोच्न बाध्य बनाएको कुरा हो। कतै हामी अर्को ठुलो चालमा त फस्दै छैनौँ, कतै कुनै अरू देशहरूले त्यस्ता मान्छेको छवि बनाउने काम त गर्दै छैन र हामी त्यही खेलका पात्रहरू त बन्दै छैनौँ भन्ने कुरा सोच्ने बेला आएको छ। तपाईँ मेरो कुरा नपत्याउनुहोस्, पत्याउने आधार पनि छैन। तपाईँ आफै गएर एकपटक रिसर्च गर्नुहोस्। जो मान्छेलाई हामी एकदमै महान ठान्दैछौँ, जो मान्छेहरूलाई हामी भगवान ठान्दैछौँ अथवा जो मान्छेले नै अब देश बचाउने हो भनेर सोच्दैछौँ, ती मान्छेहरूको ब्याकग्राउन्ड के हो, कुन कुन आइएनजिओ एनजिओसँग तिनीहरूको संलग्नता छ, तिनीहरूलाई कुन कुन देशले पुरस्कार दिएको छ, कुन कुन देशमा तिनीहरूलाई स्कलरसिप पाइएको छ, कहाँ कहाँ मिसनमा ती मान्छेहरू रहेका छन्, उनीहरू कुन कुन राजदूतावासमा डिनर खान पुग्थे, कुन कुन आइएनजिओहरूले उनीहरूलाई फन्ड गर्छन्, यी सबै कुरा एकपटक सर्च गर्नुहोला। च्याट जिपिटी लगायत एआईमा सर्च नगर्नुहोला, तिनीहरूले कहिले पनि सही कुरा बताउँदैनन्। तिनीहरूलाई जस्तो जस्तो कुरा फिड गरे उनीहरूले त्यस्तै त्यस्तै आन्सर दिने हो, अथवा तपाईँको न्यारेटिभ अनुसार, बायस अनुसार तिनीहरूले तपाईँको जस्तै आन्सर दिइदिन सक्छ। त्यसैले गर्दा किताबहरू पढ्नुहोस्, रिसर्च पेपरहरू पढ्नुहोस् र अन्तर्राष्ट्रिय राजनीति एकचोटि राम्ररी गएर हेर्नुहोस्। त्यसपछि सायद तपाईँ र हामीहरू अलिकति जियोपोलिटिक्स बुझ्न सक्छौँ। त्यसैले गर्दा अहिले स्पेसली यङ जेनेरेसनहरू जो 30 वर्षभन्दा मुनिका छौँ, 56% भन्दा बढी मान्छेहरू छौँ, उनीहरूले अब देश बनाउने या बिगार्ने उनीहरूकै हातमा हो। उनीहरूले राम्रो मान्छे स्वविवेकले सोचविचार गरेर मान्छे चुन्यौँ भनेपछि देश बन्न सक्छ। होइन, जो मान्छेको छवि अरूले बनाइदिएको छ त्यसैमा वाह वाह गरेर हामीले ताली बजायौँ र भेडा बन्यौँ भनेपछि त्यसपछि हाम्रो देश फेरि ऊ अरूले नै चलाउने हो। हामी अरूलाई त भेडा भन्छौँ, तर कहीँ हामी आफै पनि भेडा जस्ता त भएका छैनौँ, हामी पनि अन्धविश्वास त गर्दैछैनौँ, कसैलाई आँखा बन्द गरेर विश्वास त गर्दैछैनौँ। एकपटक कम्तीमा ती मान्छेहरूको विगत खोतलौँ, तिनीहरूले गरेका काम हेरौँ र तिनीहरूका एसोसिएसन खोजौँ, को कोसँग तिनीहरूको सम्बन्ध छ भनेर। यति लामो भिडियो हेरिसकेपछि अब तपाईँले अनुमान गर्नुभएको होला कि यो सत्ता परिवर्तन किन गरिएको हो, र को को मान्छेको छवि बनाउने प्रयास गरिँदैछ नेपालमा भन्ने। र जबसम्म ती छवि बनाएका मान्छेहरू प्रधानमन्त्री हुने सुनिश्चित हुँदैन, तबसम्म नेपालमा चुनाव हुँदैन। जुन दिन अमेरिकाले देख्छ उसले चाहेका मान्छेहरू यहाँका प्रधानमन्त्री बन्न सक्छन्, त्यो दिन मात्रै चुनाव हुनेछ। र ती मान्छेहरू जसको अमेरिका छवि बनाउँदैछ ती को हुन्, अनुमान गर्नुहोला र खोज्नुहोला। Thank you very much. I'll see in the next video.